मेयर हर्क साम्पाङ जाने बित्तिकै पानीको खडेरी भयो धरानमा भन्ने एउटा त्यो किसिमको एउटा प्रोपोगन्डा।
तर अहिले यो खानेपानीको विषयमा जुन छ हामीले सिफारिस गर्ने विषयमा चाहिँ नगरमा आउनुपर्ने भएको हुनाले त्यहाँका सेवाग्राहीले चाहिँ अत्यन्त दुःख पाएको।
हामीले पनि मनन गरेका छौँ। किन भन्दाखेरि मैले के थाहा पाएँ भन्दा वडाबाट सिपाही ल्याउनु पर्ने, वडाबाट खानेपानी बोर्डमा पुग्नुपर्ने, खानेपानी बोर्डबाट।
तिनवटा वेलको खानेपानी विकास बोर्डको जुन संरचनामा जोडेर खानेपानी धरानको खानेपानीको समस्यालाई समाधान गर्ने हामीले प्रयत्न कहिलेदेखि थाल्छौँ र
मेयरज्यूलाई विशेष ध्यान आकर्षण गराएँ र सुरज सरलाई पनि सम्बन्धित शाखालाई आज आउनु पर्थ्यो भन्ने लागेको थियो मलाई, तर आएन सर। धन्यवाद।
वडाबाट सिफारिस लिएर गएर फेरि मेयरलाई भेटेर फेरि मेयरको तोक लाएर घर नक्सा शाखामा गएर फेरि वडामा आएर फेरि नगरपालिका जानु, चारपल्ट धाउनु परेको छ। अनि त्यसमा मेयर साहब फेरि अब अभियानमा हिँड्दाखेरि मेयर साहबलाई नभेटेर एक हप्तासम्म पर्खेर त्यो चाहिँ अब घर नम्बरको लागि र खानेपानीको लागि चाहिँ वडालाई नै अधिकार दिएर काम गर्दाखेरि राम्रो हुन्छ होइन। र धेरै तिनपल्ट गरदर गर्दाखेरि कतिको त अब टेम्पो भाडा हुँदैन, साधन हुँदैन, धेरै दुःख पाएको छ घर नम्बर र खानेपानीको लागि। यसलाई चाहिँ अब वडालाई नै केन्द्रित गरेर सेवा सुविधा वडाबाटै दिनुहुन म यो कार्यपालिका बैठकमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा कुरा मैले जोडिहालेँ यसै खानेपानीकै सम्बन्धमा हो। नगर प्रमुखज्यू, विगतमा कोशी प्रदेश सरकारले धरानको खानेपानीको समस्या समाधान गर्न भनेर बजेट विनियोजन गरेर तिनवटा वेल बनाएर पानी पनि आइसकेको हामीले यही साथीहरूको सञ्चार माध्यमबाट हामीले धेरै अगाडिदेखि देखिरहेका छौँ।
हजुर सुन्दैछु
तर त्यो पानी धरान खानेपानी बोर्डमा अहिलेसम्म हालसम्म हिजोको दिनसम्म नजोडिएको अवस्थामा अहिले धरान नगरपालिकाले नयाँ नेतृत्व भन्ने मिलेन, तर कार्यवाहक नगर प्रमुख पाइसकेको अवस्था र खानेपानी विकास बोर्डले पनि नयाँ अध्यक्षको पद ग्रहण गरिसकेको अवस्थामा त्यो रोकिएको तिनवटा वेलको खानेपानी विकास बोर्डको जुन संरचनामा जोडेर धरानको खानेपानीको समस्यालाई समाधान गर्ने हामीले प्रयत्न कहिलेदेखि थाल्छौँ र चाँडोभन्दा चाँडो थालिदिनु भनेर म खानेपानी विकास बोर्डको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म। यो हाम्रो अलिकति राखेर राख्छु ल,
म अलिकति थोरै म एउटा कुरो राख्छु, अन्त यही सम्बन्धी हो। लगभग मोटामोटी
यो तोकिदिइहाल्नु न, यो तोकिहाल्नु नि, त्यसो तपाईँहरू लिस्टमा राख्दा हुन्छ नि।
होइन सानो कुरो छ, एकछिन हजुर।
यो चाहिँ सकिहाल्नु न एजेन्डा चाहिँ यार।
यो खानेपानीकै विषय
एजेन्डा चाहिँ सकौँ न, एजेन्डा सकौँ न।
होइन, विविधकै एजेन्डा त हो यो पनि, खानेपानीको विषयको कुरो गर्छु। आजका सभाध्यक्ष महोदय, त्यसै गरी वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू, यो हाम्रो जुन छ खानेपानीको विषयमा सिफारिस वास्तवमा शक्तिलाई विकेन्द्रीकरण गर्ने कि एकीकरण गर्ने हो? किनभने 74 सालको स्थानीय तहको निर्वाचन पछाडि खानेपानीको सिफारिस भयो, बत्तीको सिफारिस भयो, घरबाटोको सिफारिस, विभिन्न किसिमका सिफारिस स्थानीय सरकार सञ्चालन ऐन 2074ले वडा कार्यालयले गर्ने, त्यो वडा कार्यालयको काम कर्तव्य अधिकार क्षेत्रभित्र पर्छ भनेर तोकेको थियो। तर अहिले यो खानेपानीको विषयमा जुन छ हामीले सिफारिस गर्ने विषयमा चाहिँ नगरमा आउनुपर्ने भएको हुनाले त्यहाँका सेवाग्राहीले चाहिँ अत्यन्त दुःख पाएको कुराहरू जनगुनासो आएको हुनाले यसलाई चाहिँ वडाबाटै हुने गरी अब यो बैठकले पास गर्न मिल्छ मिल्दैन अथवा पास नगरी हुन्छ कि त्यो चाहिँ वडाबाटै हुने गरी त्यो अधिकार प्रत्यायोजन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अब मैले गर्ने रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने भनेपछि हामीले यो आर्थिक सहयोगको कुरालाई नगर कार्यपालिकाले त्यो लाइभ गरिरहेछ। फेरि निर्वाचन आचार संहिताको पत्र सब अब आउने यसैले होला। बरु यो निर्वाचन पछाडि अघि हाम्रो पत्रकारज्यूको उठेको प्रश्नलाई जोडेर त्यो सहित अब यो जति पनि यहाँ नाम सिफारिस भएका सहयोग अनिवार्य गर्नुपर्ने हरूलाई हामीले अर्को कार्यपालिका यो निर्वाचन सक्ने बित्तिकै हामीले त्यो गरौँ। र अब त्योभन्दा मसिना हुन स्थिति छ भने नगरको कार्यवाहक नगर प्रमुखज्यूले अब गर्ने एउटा अधिकतम सहयोग मार्फत अब तत्काल हुन्छ नि कहिलेकाहीँ झाडो टाढै गर्नु अथवा त्यो यस्तो भइगयो भने चाहिँ गर्ने छ भने त्यो पनि मिल्दैन होला, त्यो पनि मिल्दैन। अब यो यसलाई स्थगित गरेर म यो कुरालाई स्थगित गरौँ है त। अनि अब एउटा एकछिन है नउठौँ है हजुर, नउठौँ। यहाँ पुरै जोसाजोस झोकाझोक हुँदै रस्सा कसी हुँदै चलेको यो कार्यपालिका पहिलेका बैठकहरू एकैछिन म यहाँ।
हरूलाई व्यवस्थित, अनुशासित र मर्यादित तर्कपूर्ण बनाउने जिम्मेदारी र दायित्व तपाईँ हामीले नै वहन गर्नुपर्छ। त्यसका निम्ति तपाईँ हामी आफै जिम्मेदार हुने होला। र म अघि उठेका दुईटा प्रश्न, एउटा प्रश्नको उत्तर भइसक्यो त्यो सहयोगको सम्बन्धमा। खानेपानीको हकमा चाहिँ के छ भने अब त्यहाँको बोर्डको अध्यक्षको हैसियतबाट भएका निर्णयहरू मैले कार्यान्वयन गर्दाखेरि जनताको भावना, समग्र नगरको नागरिकको भावना र नगरबाट निर्वाचित भएको जनप्रतिनिधिहरूको भावनालाई सम्मान, सम्बोधन र जोड्दै अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्छु तपाईँहरूको माझ यहीँ बसेर। अब यहाँ मलाई पनि के समस्या भइरहेछ भने अब थुप्रै अब फाइलहरू आएको आएकै गरिरहेछ, अब के गर्ने के नगर्ने। मैले खानेपानी बोर्डका चाहिँ नि त्यहाँका कर्मचारी साथीहरूले एकछिन छलफल गर्ने भनेर अब कार्यपालिका सकेपछि भनेको कार्यपालिका सकेपछि घर जाने सुत्न जाने बेला होला जस्तो छ। अब बोलाएर छलफल गरेर अलिक तपाईँहरूसँग पनि परामर्श, यो अब हाम्रो यो एक खालको चाहिँ नि स्थानीय सरकार हो, यो स्थानीय सरकारसँग खानेपानी बोर्डले छलफल गर्न नमिल्ने भन्ने प्रश्न हुँदैन, किनभने सार्वजनिक जनताको चासोको विषयवस्तु भनेको त जोडिन्छ नै। अब मतलब ऐन कानुनले पनि कतिपय जोड्नुपर्छ भनेर निर्दिष्ट गरेको छ। त्यो कुरालाई हामीले पनि मनन गरेका छौँ। किन भन्दाखेरि मैले के थाहा पाएँ भन्दा वडाबाट सिपाही ल्याउनु पर्ने, वडाबाट खानेपानी बोर्डमा पुग्नुपर्ने, खानेपानी बोर्डबाट यहाँ नगर प्रमुख कतिखेर निस्किने र साइन गर्ने, लाइन कतिखेर कुर्नुपर्ने जो स्थिति आएको छ, यसलाई नागरिकलाई सर्वसुलभबाट होइन सुलभ ढङ्गले सेवा प्रवाह कसरी गर्न सकिन्छ त्यो बारेमा अलिकति छलफल गरेर नै अगाडि बढ्ने प्रतिबद्धता तपाईँहरूको माझमा म जारी गर्न चाहन्छु। अहिले चलेको छैन है, सातको अध्यक्षज्यू हतार नगर्नु।
कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख सरकारी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, शाखा महाशाखा प्रमुखज्यू, पत्रकार साथीहरू, यो मैले भन्नै पर्ने एउटा कुरा अब यहाँ अब हुन त चुनाव लागेको छ, गर्न पाइन्छ पाइँदैन होइन।
पालै पालो राखौँ, सबैको कुरा राखेर जाने हो।
मेरो वार्डमा चाहिँ खड्केको कुरा क्या, एउटा सामान्य कुकुरले टोक्दाखेरि, घरपालुवा कुकुरले टोक्दाखेरि हामीले उपचार गर्नलाई मैले आफ्नो वडाबाट तपाईँ केराबारी गाउँपालिकाका काममा पठाएको छु क्या। जस्तो त्यहाँ फ्रीमा उपचार हुनुहुन्छ। त्यहाँ केराबारी गाउँपालिकाका अध्यक्ष सुमन ज्यूले हाम्रो वडामा कुकुरले टोक्दाखेरि यहाँ बजार पठाउँदाखेरि तपाईँको एउटा सुईको 700, 800, 1000, तपाईँको त्यो पूर्ण डोज लाउँदाखेरि उसको तपाईँको 6000 भन्दा माथि खर्च हुन्छ। हामी नगरपालिका उपनगरपालिका भएको छौँ, हामी गाउँपालिकासँग हात फैलाउनु परेको छ। त्यही कारण यो तपाईँको हामीले यसलाई हामीले कहाँ चुकेका छौँ यसको पहल गर्नलाई? हामीले तपाईँको जनतालाई सेवा दिन बसेका हामी एउटा जाबो रेबिजको सुईको लागि हामीले तपाईँको पालिकाका अध्यक्षज्यूसँग उहाँले त्यो सहयोग गर्नुभएको छ। उहाँलाई वडाको तर्फबाट नगरपालिका तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले त्यो सरल र नागरिकलाई उपलब्ध गरी पाऊँ भन्दै मेरो यति शब्द, दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
एकैछिन थोरै कुरा राख्नु। हाम्रो कार्यवाहक मेयरज्यूलाई बधाई पनि। आज हाम्रो कार्यपालिका चाहिँ एकदमै सुरज सरलाई पनि मैले अलिकति ध्यान आकर्षण गराएँ। हाम्रो बहुवर्षीय यो जुन योजना छ, जुन छुटेको योजनाहरू, जुन टेन्डर लाउनु जुन प्रक्रियाको, त्यो आज यो प्रस्तावमा आउँछ होला र पास हुन्छ अनि टेन्डर लाग्ने कुराहरू हुन्छ भन्ने लागेको थियो। त्यो प्रस्ताव चाहिँ कता छुट्यो, के भयो होइन? अब यो निकै ढिलो भइसक्यो, टेन्डर प्रक्रिया भएर अनि कार्यान्वयन गर्ने टाइममा निकै ढिलो हुन्छ। त्यसो हुनाले मेयर साहबलाई हाम्रो वडा सदस्य राजन चामलिङले पनि भनेको होला तपाईँलाई, तपाईँले त्यसलाई चाहिँ यो छिटो आउने कार्यपालिकामा अथवा काम टेन्डर प्रक्रिया अगाडि बढाएर त्यसलाई पछाडि यो अनुमोदन गर्दा पनि हुन्थ्यो भन्ने पनि मेरो राय सल्लाह दिँदै कार्यवाहक मेयरज्यूलाई विशेष ध्यान आकर्षण गराएँ र सुरज सरलाई पनि सम्बन्धित शाखालाई आज आउनु पर्थ्यो भन्ने लागेको थियो मलाई, तर आएन सर, त्यो जनाइराख्नु।
थोरै सानो त्यो तिन ढुवाङ्गे खरे करिडोरको चाहिँ काम सुरुवात गर्ने भनेर, निर्माण कार्य सुरुवात गर्ने भनेर हामीले अस्ति नै सम्झौता गरिसकेको, तर अहिलेसम्म पनि त्यो कार्य चाहिँ सुरु भएको छैन। कहाँ के प्राविधिक कुराहरूको समस्या हो कि के हो, यो कुरामा चाहिँ अलिकति प्राविधिक सरहरूले चाहिँ यो विषय प्रश्न पारिदिनुहुन्छ भन्ने चाहिँ अनुरोध गर्दछु।
अब मैले भन्न चाहन्छु, र अर्को तारा सुब्बा स्मृति पार्कमा भित्र अस्ति सुरज सरले पनि भन्नुभयो, दाइ अहिले त त्यहाँ त पिकनिक खानु पनि मान्छेहरू आउँदो रहेछन्, उदयपुर कता कताबाट पनि मान्छेहरू आउनु भएको थियो, हिजो त्यहाँ 5-6वटा ग्रुप थियो। त्यहाँ पानीको अत्यन्त अभाव छ।
त्यो ट्याङ्कीहरू खानेपानी बोर्डबाट 3000 लिटरको ट्याङ्की ल्याइयो, तर त्यसलाई अब वाडाको मातहतमा पनि छैन, नगरको मातहतमा छ। त्यहाँ तत्काल ट्याङ्कीहरू लगाएर चाहिँ व्यवस्थापन गरिहालियोस् भन्ने एकदम, र बत्तीहरू फगली लाइटहरू त्यहाँनिर जडान गरियोस् र अलिकति ठुल्ठुलाहरूलाई पनि खेल्ने बस्ने खालको वातावरण पनि त्यहाँ बनाउनको लागि आगामी बजेटमा पारियोस्। र अब त्यो गोलो घर पनि त्यत्रो खर्च गरेर बनाएको छ, त्यो पार्क छ, त्यो झोलुङ्गे पुलदेखि गोलो घरसम्म जाने बाटो तत्काल मिल्छ भने यही पालिको बजेटबाट कहीँबाट आउँछ, संशोधन गर्ने छ भने सुरज सरले त अस्तिको दिन भन्दै हुन्थ्यो कहीँ भयो भने यसै पालि गर्नुपर्छ दाइ, त्यो त्यहाँनिर पर्यटकहरू आउने ठाउँ आम्दानीको स्रोत पनि हुने रहेछ। तारा सुकाइसकेको बाटोको नाम चाहिँ प्रगति मार्ग, त्यसलाई तत्काल उयो गर्नको लागि पनि हार्दिक आग्रह गरेँ। अनि अहिले ठ्याक्कै कार्यवाहक मेयर पनि हुनुभयो, मेयर साहबले राजीनामा पनि दिनुभयो, पानी पनि आउँछ। अनि बाहिर के हल्ला बितिरहेको छ भने यो कुरोमा अलिकति खानेपानी बोर्डको साथीहरू, कर्मचारी साथीहरूले गम्भीर रूपमा लिइदिनको लागि मिडिया मार्फत नै म हार्दिक आग्रह गर्न चाहन्छु। मेयर हर्क साम्पाङ जाने बित्तिकै पानीको खडेरी भयो धरानमा भन्ने एउटा त्यो किसिमको एउटा प्रोपोगन्डा पनि भइरहेछ। साँच्चीकै 2 दिन 3 दिनदेखि पानी नआएको अवस्था पनि छ। रङ्गशाला पछाडि हाम्रो वार्डमा, अरू वार्डमा पनि त्यस्तै होला। त्यसैले यो पानीलाई हिजो जसरी सुचारू हुन्थ्यो, अहिले खडेरी त दिनदिनै बढ्दै गएको छ, हिजो जसरी भइरहेको थियो त्यसरी गर्नको लागि कर्मचारीहरूलाई कडाभन्दा कडा निर्देशन दिनको लागि पनि म खानेपानी बोर्डका अध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर राजेन्द्र विक्रम मेघाज्यूलाई हार्दिक आग्रह गर्दै यहाँलाई यो कार्यपालिका हलको तर्फबाट यहाँ कार्यवाहक मेयर हुनुभएकोमा हार्दिक बधाई दिँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
विविधमा अलिकति मैले केही कुरा राख्न चाहेँ। आज यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, 20वटा वडाका वडा अध्यक्षज्यू, कार्यवाहकका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रज्यूहरू, सँगसँगै पत्रकार मित्रहरू, हामी धरान उपमहानगरपालिकालाई उत्तरी भेगमा पहाडले घेरेको छ। बर्खा समयमा